पर्मानेन्ट क्रान्तिकारी भनेको महिलाहरु हो। यो धरतीको उत्पादन जहिलेदेखि भयो तहिलेदेखि हामी नै हौँ क्रान्तिकारी, अरूले फुर्ति नलाए हुन्छ, हामी क्रान्तिकारी होइन।
हजुर, क्रान्तिकारी महिला नै हौँ भने
त्यसकारण अब यो महिला नै हो, महिलाले नै जहिले पनि रिभोल्युसन त महिलाले नै गरिरहेको हुन्छ। हामीलाई यो भएन त्यो भएन, अन्याय भयो, अत्याचार भयो, पुरुषले कहिले पनि भन्दैन नि त, ऊ त भन्नै सक्दैन नि त, कतिपय भए पनि होइन। सरी। र मैले के भन्न खोजेको भने तपाईँले त्यो अघिको स्लोगन भन्नुभयो, अब त्यो स्लोगन नै छैन क्या। महिलाहरूलाई म एउटै कुरा भन्छु, हामी महिला भएर बाँच्ने होइन, हाम्रो आइडेन्टिटी महिला हो। हामी मान्छे भएर बाँच्नुपर्छ, हामी मान्छे भएर यो समाजमा रहनुपर्छ भने संसारको कुनै पनि शक्तिसँग लड्न सक्छ। हामी पछाडि परेको चाहिँ हामी अरूसँग परनिर्भर छौँ। अधिकांश महिलाहरू हेर्नुहुन्छ भने अरूसँग परनिर्भर भएका कारणले देशले पनि आर्थिक क्रान्ति गर्न पाएको छैन।
भविष्यमा गर्ने सिनेमाहरूमा हामी भन्छौँ नि पे प्यारिटीको कुराहरू होइन, एकदमै विभेदका कुराहरू हुन्छन्। यो कुरामा चाहिँ म एज अ मेकर म कतिको क्लियर छु होइन। म सायद एउटा एक्टर र एक्ट्रेसलाई भोलि मैले पे गरिराख्दाखेरि चाहिँ के हिसाबले एउटा केटा मान्छेलाई चाहिँ मैले धेरै पे गरिरहेको छु र एउटा फिमेल एक्ट्रेसलाई चाहिँ के हिसाबले कम पे गर्न खोजिरहेको छु त। भविष्यमा गर्ने सिनेमाहरूमा हामी भन्छौँ नि पे प्यारिटीको कुराहरू होइन, एकदमै विभेदका कुराहरू हुन्छन्। यो कुरामा चाहिँ म एज अ मेकर म कतिको क्लियर छु होइन। म सायद एउटा एक्टर र एक्ट्रेसलाई भोलि मैले पे गरिराख्दाखेरि चाहिँ के हिसाबले एउटा केटा मान्छेलाई चाहिँ मैले धेरै पे गरिरहेको छु र एउटा फिमेल एक्ट्रेसलाई चाहिँ के हिसाबले कम पे गर्न खोजिरहेको छु त।
रहेको छ इन्टरनेसनली। आज यो चलचित्र विकास बोर्डको यो सभामा बसिरहँदा हाम्रो चलचित्रमा इन्भल्भ हुने महिलाहरूको लागि यस्तो स्लोगन के फिट हुन्छ होला? एसेलरेट एक्सन भने जस्तै कुनै नेपाली शब्द हुनसक्छ हाम्रो चलचित्रमा काम गर्नुहुने महिलाहरूको लागि ऊर्जावान बनाउनको लागि, यस्ता कुनै स्लोगन यहाँको दिमागमा कुनै छ? Just a slogan.
Last question हो। ल, म अन्तिममा चाहिँ यो क्वेसनको म सोच्दै गर्छु। ल, मैले एउटा कुरा यहाँ कति धेरै पुरुष पात्रहरू पनि देखिरहेको छु होइन। म एउटा अनुरोध चाहिँ गर्न चाहन्छु, म यसै कार्यक्रम मार्फत हामी चलचित्रकर्मी भनेको सृजनाको क्षेत्रको मान्छेहरू हौँ। हामीले सृजना गरेका चिजहरू हामीले पच्किएर दर्शकमाझ एउटा रूपान्तरण गर्ने पेसामा छौँ। महिलाकै कुरा आयो होइन, जबसम्म तपाईँको घरको छोरी निरीह हुन्छ, परनिर्भर हुन्छ, डराउँछ, बोल्न सक्दिन, त्यो घरको बुवा पनि निरीह नै हुन्छ, त्यो घरको आमा पनि निरीह नै हुन्छ, समाज निरीह हुन्छ, देश निरीह हुन्छ। तपाईँको घरकी छोरी जब विद्रोही हुन्छ, आफ्नो लागि आफ्नो वकालत गर्न सक्छ, समाजसँग लड्न सक्छ, चाहिने कुरामा आफ्नो खुट्टामा उभिन्छु भन्छ, अन्याय अत्याचार विरुद्धको आवाज बुलन्द पार्न सक्छ, एउटा तपाईँकी घरकी क्रान्तिकारी छोरी तपाईँको शान हुन्छ। त्यसकारण छोरीलाई एकदम बन्देजमा राख्ने म देख्छु, छोरीले मैले भने बमोजिम गर्दै पनि त हुन्थ्यो नि, छोरी हिरोइन बन्न चाहन्छ अथवा छोरी डाक्टर बन्न चाहन्छ, होइन त पाइलट बन्नुपर्छ भन्ने प्रकारको त मैले भने जस्तो गर्दै हुन्थ्यो नि त। मेरो छोरीले वर्ष 20-22 वर्ष पुगी बिहा गर्दै हुन्थ्यो। हामी छोरा या छोरी या सन्तान, म भर्खर एउटा सन्तानको आमा भएको नाताले पनि म महसुस गर्दैछु, एउटा सन्तान त इन्डिभिजुअल आत्मा हो नि, हामीले प्यारेन्टिङ राम्रो गर्ने हो जस्तो लाग्छ, उनीहरूको आफ्नो पखेटा फिजाएर उड्न दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण जबसम्म तपाईँको घरको आँगनमा एउटा क्रान्तिकारी छोरी हुन्न तबसम्म तपाईँहरू जहिले पनि निराशा बन्नुपर्छ। त्यसकारण आफ्नो छोरीलाई, आफ्नो बहिनीलाई, आफ्नो आमालाई पनि एउटा सशक्त रूपमा अगाडि बढाउनका लागि तपाईँहरूले बल दिनु भएको छ। मैले सबै चलचित्रकर्मी हुनुहुन्छ, मैले भनिरहनै पर्दैन, तर यो आवाज त्यो सम्बन्धित ठाउँमा पुगोस् भनेर पनि मैले भने हो। र आजको स्लोगन चाहिँ अब सिम्पल कुरा छ कि अब यो कुरा त अब यो जबदेखि पृथ्वीको उत्पत्ति भयो तबदेखि नै महिला मात्रै पर्मानेन्ट क्रान्तिकारी हुन्। जहिले पनि महिलाले आफ्नो हक अधिकारका लागि लडि नै रहेका हुन्छन्, हो कि दाइ? आजसम्म पनि हामी लडिरहेछौँ, आज पनि म पछाडि स्वस्तिमा पनि लडिरहेछ। ल, हामी भन्न खोजेको महिलाहरू हिजोदेखि आजसम्म योगमायाको पालादेखि भनौँ न, बालविवाह अथवा त्यो उसमा लडेको आज म पनि लडिरहेको छु, भोलि स्वस्तिमा भोलि अर्को लड्छु। भन्न खोजेको एउटा चाहिँ के हो भने पर्मानेन्ट क्रान्तिकारी भनेको महिलाहरु हो। यो धरतीको उत्पादन जहिलेदेखि भयो तहिलेदेखि हामी नै हो क्रान्तिकारी, अरूले फुर्ति नलाए हुन्छ, हामी क्रान्तिकारी भयो होइन।
हजुर, क्रान्तिकारी महिला नै हौँ भन्ने।
त्यसकारण अब यो महिलाले हो, महिलाले नै जहिले पनि रिभोल्युसन त महिलाले नै गरिरहेको हुन्छ। हामीलाई यो भएन त्यो भएन, अन्याय भयो, अत्याचार भयो, पुरुषले कहिले पनि भन्दैन नि त, ऊ त भन्नै सक्दैन नि त, कतिपय भए पनि होइन। I'm sorry. र मैले के भन्न खोजेको भने तपाईँले त्यो अघिको स्लोगन भन्नुभयो, अब त्यो स्लोगनै छैन क्या। महिलाहरूलाई म एउटै कुरा भन्छु, हामी महिला भएर बाँच्ने होइन, हाम्रो आइडेन्टिटी महिला भयो, हामी मान्छे भएर बाँच्नुपर्छ, हामी मान्छे भएर यो समाजमा रहनुपर्छ। र यो महिला र पुरुषको विभेद को अन्त्य चाहिँ हाम्रो दिमागबाट गर्नुपर्छ, हाम्रो मस्तिष्कबाट गर्नुपर्छ जस्तो लाग्छ। अब मलाई स्लोगन आएन, I'm so sorry.
हजुर, त्यसबाट हामी स्लोगन बनाउँछौँ पछि।
ओके, म सकिहाल्छु। र नयाँ पुस्ताहरूप्रति म अत्यन्तै गौरवान्वित छु, एक। दोस्रो कुरा, नयाँ पुस्तालाई जुन प्रकारले बजारमा मार्केटिङ गरिन्छ, त्यो मार्केटिङमा दङ्ग भएर चाहिँ जुन प्रकारले बिक्री पनि कस्तो राम्रो राम्रो प्रतिभावान नयाँ मान्छेहरू विस्थापित भएको पनि देखिरहेको छु कि मैले। ए आजको भोलि उहाँ हुँदैन।
छोटो समयमा हुँदैन भन्न चाहनुहुन्छ।
मैले समग्रमा के भन्न खोजेको भने अहिले जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले केही ड्र्याग गर्नु पनि पर्दैन, सिकाउनु पनि पर्दैन, केही गर्नु पर्दैन, they are perfect. तर चनाको झडीमाथि चाहिँ चढ्नु भएन, चढाइदियो भने पनि ए नचढा मलाई भन्नु पर्यो भन्ने जस्तो मलाई लाग्छ।
समय लिनुहोस् होइन।
हजुर।
स्वस्तिमाजीलाई यो कुरा भन्नुपर्दा
त्यो इन्सपायर गर्ने कुरामा, कसैलाई मोटिभेट गर्ने कुरामा चाहिँ मैले अघि पनि भनिहालेँ, हामीले वर्ड्सले भन्दा पनि सायद मैले गर्ने एक्सनले चाहिँ जुन सबकन्सियसली मान्छेहरूलाई ए यस्तो हुन्छ, यो राइट कुरा, यो रङ कुरा भनेर जसरी सिकाउँछ त्यो चाहिँ अझ स्ट्रङ हुन्छ जस्तो लाग्छ होइन। रेखा दिदीले भन्नुभयो मैले उहाँहरूलाई आउने जेनेरेसनलाई हामीलाई केही पनि सिकाएको छुइनँ भनेर भन्नुभयो, बट I think रेखा दिदीले वर्ड्सले हामीलाई कहिले पनि या मैले भेट्दाखेरि यस्तो गर्नुपर्छ है त्यस्तो गर्नुपर्छ है भनेर सायद कहिले पनि भन्नु भएन होला। तर म सानो हुँदाखेरि रेखा दिदीलाई हेर्दाखेरि या रेखा दिदीको न्युज हेर्दाखेरि जसरी उहाँ आफ्नो लागि स्ट्यान्ड गर्नुहुन्थ्यो, जसरी उहाँको भोइस थियो, सायद त्यो कुराले म काहीँ न काहीँ सबकन्सियसली त्यो कुरा लर्न गरेँ होला कि, त्यही भएर मलाई आज हेल्पफुल भइरहेको छ त्यो कुरा होइन। उहाँले कहिले पनि मलाई ल स्वस्तिमा यस्तो गर्नुपर्छ है, यसरी तिमीले भनौँ न स्पिकअप गर्नुपर्छ आफ्नो लागि, या यसरी स्ट्रङली तिमी प्रेजेन्ट हुनुपर्छ भनेर कहिले पनि लाइफमा भेटेकोलाई भन्नु भएन होला। तर मैले काहीँ न काहीँ उहाँ त्यस्तो गरेको देखेको छु, त्यही भएर म सायद आज केही न केही मेरो स्ट्रेन्थ चाहिँ उहाँबाट इन्सपायर भएको कुरा हो होइन। त्यही भएर म पनि अब आउने जेनेरेसनलाई चाहिँ सायद मैले उहाँलाई भेट्दाखेरि भन्ने, मैले उहाँहरूसँग यसरी मैले कुनै पनि इभेन्टमा भन्ने भन्दा पनि मैले सायद बिहाइन्ड the scene एउटा फिल्म सुट भइरहेको बेलामा के गर्छु, या म आज कुनै पनि ठाउँमा या बिहाइन्ड the scene या कुनै पनि सिनेमा सेटमा चाहिँ भनौँ न डिस्क्रिमिनेसन भइरहेको छ भने म त्यसको लागि स्पिकअप गर्छु कि गर्दिनँ, त्यसको अगेन्स्टमा गर्छु भने चाहिँ सायद मैले आज यस ठाउँमा बोलेर मान्छेलाई इन्सपायर र मोटिभेट गर्ने भन्दा पनि सेटमा मलाई भइरहेको डिस्क्रिमिनेसन या केटी मान्छेलाई भइरहेको डिस्क्रिमिनेसनको अगेन्स्टमा बोल्छु भने चाहिँ सायद त्यो देख्ने अरू एक्ट्रेसेसहरू या आउने जेनेरेसनहरू चाहिँ त्योबाट इन्सपायर हुनुहुन्छ होला होइन। सो मेरो एक्सनले चाहिँ अझ धेरै मोटिभेट इन्सपायर गर्छ जस्तो लाग्छ। सो मैले बिहाइन्ड the cinema भइरहेको कुराहरूमा मैले कसरी आफूलाई आफूलाई प्रेजेन्ट गर्छु, या मैले मिडियामा सायद मलाई कुनै पनि तरिकाबाट मिसबिहेभ भइरहेको छ भने म कसरी त्यसको अगेन्स्टमा स्पिकअप गर्छु, हो यस्तो यस्तो सानो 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 कुराहरूले चाहिँ सायद म त्यसरी चाहिँ आउने जेनेरेसनलाई इन्सपायर गर्न सक्छु होला जस्तो लाग्छ।
अब पनि महिला सशक्तिकरण इक्जाम्पल भनिदिनु होला, महिला सशक्तिकरण कसरी गर्नुहुन्छ, एउटा एज अ फिल्म मेकर, एउटा महिला भएकै हिसाबमा।
म चाहिँ अझै बढी अलिकति मेरो सोच एकदम छोटो भन्दा नि सोच एकदम चेन्ज भएको छ मेरो होइन। महिलाहरूले पाउनुपर्ने कानुनी हिसाबले पुरुषको तुलनामा धेरै राम्रो कानुनी प्रावधान छ महिलाहरूलाई। जस्तो रिसेन्टली हाम्रो निर्मला दिजूले त्यत्रो पत्रकार सङ्घमा एउटा महिलाले चाहिँ छिकिदिँदिनँ भन्ने थियो, कतिले त मलाई ए त्यहाँ क्याम्पेन गर्न किन गर्ने म campaign, she is capable, she can win, she can fight herself. या कसैले उसले र उसले उसले र उसले उछालेको भरमा उछिलिने हो र होइन नि। अबको नारीहरू कसैको दयाको पात्र, कसैले उचालिदिएको भरमा, कसैले यसले मलाई यसो लेखिदिए सहानुभूति देखाएको भरमा त्यो महिला सशक्तिकरण हुँदैन। You have to fight yourself. If not होइन भने फाइन, तपाईँ हार्नुहुन्छ भने पनि फाइन, तपाईँ असफल हुनुहुन्छ भने पनि फाइन, तर तपाईँको आत्मसम्मानको कुरा हुन्छ। यदि साँच्चै नै तपाईँलाई म नारी, म इन्डिपेन्डेन्ट छु, म आर्थिक हिसाबले आर्थिक त्यसको लागि फेरि है एउटा कुरा त मैले छुट्याउँ, यदि आर्थिक अवस्थामा यदि महिला आर्थिक सम्पन्नता छ, आर्थिक निर्भर छ महिला भने संसारको कुनै पनि शक्तिसँग लड्न सक्छ। हामी पछाडि परेको चाहिँ हामी अरूसँग परनिर्भर छौँ। अधिकांश महिलाहरू हेर्नुहुन्छ भने अरूसँग परनिर्भर भएका कारणले देशले पनि आर्थिक क्रान्ति गर्न पाएको छैन। भएभरका महिलाहरू, पढेलेखेका महिलाहरू कामको अभावमा होस् चाहे कामकाजी हुन नसकेर होस्, एउटा दोबाटोमा बसेर दर्शकको भूमिका निर्वाह गरिरहनु भएको छ महिलाहरूले। अनि पुरुषहरूले मात्रै कमाएको कुराले अथवा पुरुषले मात्रै गरेको कुराले त न देशमा आर्थिक अवस्था मजबुत हुन सक्छ न परिवार। त्यसकारण यसको सबैभन्दा महत्त्वपूर्ण जड भनेको चाहिँ जबसम्म महिलाहरू आर्थिक क्रान्ति आफ्नै खुट्टामा उभिएर गर्न सक्दैनन् तबसम्म यी सब कुराहरू हामीले महिला सशक्तिकरणका कुरा गरौँ चाहे हामी एउटा रिभोल्युसनको कुरा, क्रान्तिको कुरा गरौँ, यो असम्भव देख्छु। त्यसका लागि महिलाहरू आत्मनिर्भर हुनैपर्छ। चाहे तपाईँ गिटी कुट्नुहोस्, चाहे तपाईँ बाती काट्नुहोस्, तपाईँ जेसुकै गर्नुहोस्, कुनै पनि काम सानो र ठुलो हुँदैन तबसम्म तपाईँ परनिर्भर बन्नुहुन्न। चाहे त्यो श्रीमानसँग होस्, चाहे त्यो बुवा मम्मीसँग होस्, त्यो महिलाले आफ्नो खुट्टामा उभिएर जबसम्म दुई पैसा कमाउन सक्दैन, यो सशक्तिकरणको नारा मात्रै हुन्छ जस्तो लाग्छ मलाई, होइन? एक।
ओके,
अर्को के भन्नुभएको थियो?
अर्को आफूले के गर्नुहुन्छ? यो त ओभरअल समाजलाई के हुन्छ, आफै इन पर्सन।
ए म त हेर्नु इन पर्सन मैले महिला सशक्तिकरणको लागि हेर्नुहोस्, मलाई मनमा लागेको कुराहरू जस्तो मलाई अन्याय जस्तो लाग्यो भने, मलाई होइन, मलाई कसैलाई पनि अन्याय जस्तो भएको जस्तो मलाई टास्कमा लाग्यो भने संसार एकातिर हुन्छ, तर म एक्लै पनि फाइट गरिरहेको हुन्छु, होइन? त्यो फेरि म महिला सशक्तिकरण हो, म महिलावादी हो, म भयङ्करै अन्याय अत्याचार विरुद्ध म एगेन्स्टमा गएर बोल्ने एकदम भनेर त्यो फुर्ती लाउन होइन, अहङ्कार होइन, त्यो मेरो सद्मार्ग हो। अन्याय अत्याचार विरुद्ध चाहे त्यो पुरुषलाई परोस् चाहे महिलालाई परोस्, म एज अ ह्युमन बिङ म सपोर्ट गर्छु। फर इक्जाम्पल, कुनै एउटा केस थियो, रुकुमतिरको घटना थियो, मैले गाली खाएँ। किन गाली खाएँ भने त्यो पात्रको बुवाले यसरी रोएर इन्टरभ्यू दिइरहनु भएको थियो, मेरो छोरीको लागि बोल्दिने यो संसारमा कोही छैन त, करेक्ट? मलाई के लाग्यो भने ठिक छ त, न्याय अन्याय छुट्याउने त न्याय अदालत छ नि, चोक चोक र गल्ली गल्लीमा यहाँ न्यायाधीश बन्ने चलन छ। हामी हरेक ठाउँमा न्यायाधीश देख्छौँ, वकिल देख्छौँ, अनि यो देशको न्यायालय के कामको लागि? र अन्याय अत्याचार विरुद्ध म दुनियाँ एकातिर होस्, तर यदि मलाई त्यो अन्याय नै लागेको छ भने चाहिँ म त्यस पक्षमा उभिने मान्छे हो। र म महिला सशक्तिकरणको एकदम नारा बोकेर हुन्छ नि, त्यस्तो अबको दिनमा त्यस्तो हुनुपर्छ जस्तो मलाई लाग्दैन सन्ध्या। किनभने हेर्नु न, अब पत्रकार महासङ्घ जस्तो ठाउँमा हाम्रो महिला पाएका छौँ हामीले, होइन? यो जस्तो इक्जाम्पल कि अब यहाँ आएर पनि फेरि दिजुले महिला यहाँ हो भन्नुभयो त पुरुषलाई अन्याय हुन्छ है दिजु। त्यसकारण
ठाउँ अनुसार नै सायद भाषाहरू पनि परिवर्तन होला। स्वस्तिमाज्यूमा आएँ म, तपाईँलाई के लाग्छ, तपाईँ पर्सनली महिला
सशक्तिकरणको लागि सायद अब लकिली हाम्रो जुन हामी जस्तो पनि काम गर्छौँ होइन, त्यो कामले गर्दाखेरि केही मान्छेहरूले हामीलाई चिन्नुहुन्छ, त्यही भएर पनि त्यो एउटा इन्फ्लुएन्स छ। त्यही भएर मैले भनेको कुराहरूले गर्दाखेरि चाहिँ मान्छेहरूलाई भनौँ कि यो रङ हो, यो राइट हो भनिराख्दाखेरि चाहिँ केही मान्छेहरूले सुन्नुहुन्छ। सायद त्यो पब्लिक इमेजलाई युज गरेर भनौँ न अडियन्ससम्म पुर्याएर एज अ पर्सन चाहिँ मैले पब्लिक फिगर भन्दा पनि एज अ पर्सन पनि मैले धेरैभन्दा धेरै मान्छेसम्म पुर्याएर चाहिँ यो तपाईँहरू फाइनेन्सियल लिट्रेसीको कुराहरू होस् या दिदीले भन्नुभएको छ, तपाईँ जब फाइनेन्सियली सक्षम हुन्छ तब मात्रै एउटा केटी मान्छे चाहिँ सक्षम हुनसक्छ होइन। त्यस्तो कुराहरू चाहिँ मैले सायद धेरैभन्दा धेरै मान्छेसम्म पुर्याउन सकेँ भने चाहिँ एउटा मेरो एज स्वस्तिमा खड्का मैले एक्ट्रेस भनौँ न, मैले कामको हिसाबले, मैले सिनेमा गर्नेको हिसाबले भन्दा पनि एज अ पब्लिक फिगर चाहिँ मैले धेरैभन्दा धेरै अडियन्ससम्म चाहिँ मेरो सोसियल मिडियाको थ्रुबाट होस्, मैले भनौँ न दिने मेसेजको थ्रुबाट होस्, त्यो हुनसक्छ भने सिनेमामा चाहिँ अघि मैले भने जस्तो सिनेमा आफैमा एउटा स्टोरी कस्तो गरिरहेको छ, हामीले त्यसले के मेसेज दिइरहेको छ भन्दा पनि बिहाइन्ड the scene मैले गर्ने एक्सनहरूले चाहिँ सायद केही न केही इम्प्याक्ट दिन सक्छ होला। अब आफै पनि एउटा भनौँ न सिनेमा एज अ मेकर गरेँ, भोलि भविष्यमा गर्ने सिनेमाहरूमा मैले हामी भन्छौँ नि पे प्यारिटीको कुराहरू होइन, एकदमै विभेदका कुराहरू हुन्छन्। यो कुरामा चाहिँ म एज अ मेकर म कतिको क्लियर छु होइन। म सायद एउटा एक्टर र एक्ट्रेसलाई भोलि मैले पे गरिराख्दाखेरि चाहिँ के हिसाबले एउटा केटा मान्छेलाई चाहिँ मैले धेरै पे गरिरहेको छु र एउटा फिमेल एक्ट्रेसलाई चाहिँ के हिसाबले कम पे गर्न खोजिरहेको छु त, होइन, त्यो गर्नु राइट हो कि होइन भन्ने कुरा, यस्तो कुराहरू, यस्तो एक्सन्सहरूले चाहिँ सायद मैले भनौँ न सशक्तिकरणलाई चाहिँ हेल्प गर्न सक्छ।
इक्वल पेकै सेन्सको कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद। अब लास्टमा रहेको छ इन्टरनेसनली आज यो चलचित्र विकास बोर्डको यो सभामा बसिरहँदा हाम्रो चलचित्रमा इन्भल्भ हुने महिलाहरूको लागि यस्तो स्लोगन के फिट हुन्छ होला? एसेलरेट एक्सन भने जस्तै कुनै नेपाली शब्द हुनसक्छ हाम्रो चलचित्रमा काम गर्नुहुने महिलाहरूको लागि ऊर्जावान बनाउनको लागि, यस्ता कुनै स्लोगन यहाँको दिमागमा कुनै छ? Just a slogan.
खै, लास्ट क्वेसन हो। ल, म अन्तिममा चाहिँ यो क्वेसनको म सोच्दै गर्छु। ल, मैले एउटा कुरा यहाँ कति धेरै पुरुष पात्रहरू पनि देखिरहेको छु होइन। म एउटा अनुरोध चाहिँ गर्न चाहन्छु, म यसै कार्यक्रम मार्फत हामी चलचित्रकर्मी भनेको सृजनाको क्षेत्रको मान्छेहरू हौँ। हामीले सृजना गरेका चिजहरू हामीले पच्किएर दर्शकमाझ एउटा रूपान्तरण गर्ने पेसामा छौँ। महिलाकै कुरा आयो होइन, जबसम्म तपाईँको घरको छोरी निरीह हुन्छ, परनिर्भर हुन्छ, डराउँछ, बोल्न सक्दिन, त्यो घरको बुवा पनि निरीह नै हुन्छ, त्यो घरको आमा पनि निरीह नै हुन्छ, समाज निरीह हुन्छ, देश निरीह हुन्छ। तपाईँको घरकी छोरी जब विद्रोही हुन्छ, आफ्नो लागि आफ्नो वकालत गर्न सक्छ, समाजसँग लड्न सक्छ, चाहिने कुरामा आफ्नो खुट्टामा उभिन्छु भन्छ, अन्याय अत्याचार विरुद्धको आवाज बुलन्द पार्न सक्छ, एउटा तपाईँकी घरकी क्रान्तिकारी छोरी तपाईँको शान हुन्छ। त्यसकारण छोरीलाई एकदम बन्देजमा राख्ने म देख्छु, छोरीले मैले भने बमोजिम गर्दै पनि त हुन्थ्यो नि, छोरी हिरोइन बन्न चाहन्छ अथवा छोरी डाक्टर बन्न चाहन्छ, होइन त पाइलट बन्नुपर्छ भन्ने प्रकारको त मैले भने जस्तो गर्दै हुन्थ्यो नि त। मेरो छोरीले वर्ष 20-22 वर्ष पुगी बिहा गर्दै हुन्थ्यो। हामी छोरा या छोरी या सन्तान, म भर्खर एउटा सन्तानको आमा भएको नाताले पनि म महसुस गर्दैछु, एउटा सन्तान त इन्डिभिजुअल आत्मा हो नि, हामीले प्यारेन्टिङ राम्रो गर्ने हो जस्तो लाग्छ, उनीहरूको आफ्नो पखेटा फिजाएर उड्न दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण जबसम्म तपाईँको घरको आँगनमा एउटा क्रान्तिकारी छोरी हुन्न तबसम्म तपाईँहरू जहिले पनि निराशा बन्नुपर्छ। त्यसकारण आफ्नो छोरीलाई, आफ्नो बहिनीलाई, आफ्नो आमालाई पनि एउटा सशक्त रूपमा अगाडि बढाउनका लागि तपाईँहरूले बल दिनु भएको छ। मैले सबै चलचित्रकर्मी हुनुहुन्छ, मैले भनिरहनै पर्दैन, तर यो आवाज त्यो सम्बन्धित ठाउँमा पुगोस् भनेर पनि मैले भने हो। र आजको स्लोगन चाहिँ अब सिम्पल कुरा छ कि अब यो कुरा त अब यो जबदेखि पृथ्वीको उत्पत्ति भयो तबदेखि नै महिला मात्रै पर्मानेन्ट क्रान्तिकारी हुन्। जहिले पनि महिलाले आफ्नो हक अधिकारका लागि लडि नै रहेका हुन्छन्, हो कि दाइ? आजसम्म पनि हामी लडिरहेछौँ, आज पनि म पछाडि स्वस्तिमा पनि लडिरहेछ। ल, हामी भन्न खोजेको महिलाहरू हिजोदेखि आजसम्म योगमायाको पालादेखि भनौँ न बालविवाह अथवा त्यो उसमा लडेको आज म पनि लडिरहेको छु, भोलि स्वस्तिमा भोलि अर्को लड्छु। भन्न खोजेको एउटा चाहिँ के हो भने पर्मानेन्ट क्रान्तिकारी भनेको महिलाहरू हो। यो धरतीको उत्पादन जहिलेदेखि भयो तहिलेदेखि हामी नै हौँ क्रान्तिकारी, अरूले फुर्ती नलाए हुन्छ, हामी क्रान्तिकारी भयो होइन।
हजुर, क्रान्तिकारी महिला नै हौँ भने
त्यसकारण अब यो महिलाले हो, महिलाले नै जहिले पनि रिभोल्युसन त महिलाले नै गरिरहेको हुन्छ। हामीलाई यो भएन त्यो भएन, अन्याय भयो, अत्याचार भयो, पुरुषले कहिले पनि भन्दैन नि त, ऊ त भन्नै सक्दैन नि त, कतिपय भए पनि होइन। I'm sorry. र मैले के भन्न खोजेको भने तपाईँले त्यो अघिको स्लोगन भन्नुभयो, अब त्यो स्लोगनै छैन क्या। महिलाहरूलाई म एउटै कुरा भन्छु, हामी महिला भएर बाँच्ने होइन, हाम्रो आइडेन्टिटी महिला भयो, हामी मान्छे भएर बाँच्नुपर्छ, हामी मान्छे भएर यो समाजमा रहनुपर्छ।
लागि चलचित्र एउटा समाज हो।
स्लोगन चाहिँ एकदमै सोच्नुपर्ने कुरा हो होइन। अब अघि मैले ठ्याक्क यहाँ भिडियोमा याद भएको चाहिँ ब्रेक the bias भन्ने हाम्रो I think त्यसमा त्यो स्लोगनमा पनि काम गराएको थियो जस्तो लाग्छ होइन। हुनसक्छ अब ऱ्यान्डमली सोच्दाखेरि स्याटर स्टेरियोटाइप्स।
Shatter stereotypes. Sonority पनि मेन्टेन गरेर SS. Well said. Thank you so much.